लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, संसद अवरोधकै बीचमा स्थगित भएको छ। केवल संसदको बैठक मात्रै स्थगित भएको होइन, हिउँदे अधिवेशन नै स्थगित भएको छ। नेपाली कङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीले असहमति प्रकट गरेका थिए र उनीहरूले गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी काण्डमा संलग्नताको बारेमा प्रश्न उठाउँदै गरौँ छानबिन भनेर प्रस्ताव गरेका थिए। तर यो प्रस्तावमा सरकार सत्ता पक्ष सहमत हुन सकेनन्, जसले गर्दा संसद अवरुद्ध भइराख्यो। अवरुद्धै भइरहेको बेलामा काङ्ग्रेसले संसद चल्न दिएन भनेर संसदको बैठक मात्र होइन, हिउँदे अधिवेशन नै अन्त्य गरिएको छ।
नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2080 12/30 को सिफारिसमा सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2081 साल वैशाख 2 गते आइतबार राति 12 बजेदेखि अन्त्य हुने गरेको छु। अन्त्य गरेको छु। 2081 वैशाख 2, नेपाल सम्वत 1144। रामचन्द्र पौडेल, राष्ट्रपति।
हिउँदे अधिवेशन बडा निराशाजनक हुनु पुगेको छ। त्यो निराशाजनक हुनु पुगेको हिउँदे अधिवेशनले खास विधेयकहरू पास गर्न सकेन, जबकि निकै धेरै आशा गरिएको यो संसद र संसदमा त्यस्ता जाज्वल्यमान सांसदहरू थिए जसले थुप्रै कानुनहरू बनाउनु पर्ने छ भनेर पटक पटक भाषणबाजी गरेका थिए। तर त्यस्तो भाषणबाजी गर्ने सांसदहरूले संसदमा भने विधेयकहरू पास गर्न सकेनन्, जसले गर्दा संसद भाषण गर्ने थलोमा मात्रै परिणत भयो र आफ्नो असन्तुष्टिहरू, आक्रोशहरू, आवेगहरू पोख्ने त्यो तुष्टिकरणको ठाउँ मात्रै हुन पुग्यो। जसरी यस्तो तुष्टिकरणको र आवेगको बोली मात्रै बोल्ने ठाउँ हुन पुग्यो संसद, त्यही संसदले कसरी विधेयक पारित गर्न सक्ला ठुलै प्रश्न बनिराखेको थियो। यही प्रश्नकै बीचमा जब संसदको हिउँदे अधिवेशन अन्त्य भयो भने अब बस्नेछ, अब हुने बर्खे अधिवेशन अर्थात् बजेट ल्याउने अधिवेशनमा राजनीतिक दलहरूको बीचमा कसरी सहमति कायम होला ठुलो प्रश्न बनेको छ। विवादबाट अन्त्य गरिएको संसदको बैठक अर्को संसदको बैठक बस्ने बेलामा फेरि विवादबाटै प्रारम्भ हुनेछ, जसले गर्दा सत्ता पक्ष र विपक्षको बीचमा रस्साकसी, रगडा रगडी पर्नेछ। त्यो कुरालाई व्यवस्थापन नगरिकन केवल झ्याउलो पन्छाउने काम मात्रै किन सत्ता पक्षले गर्यो नबुझेको विषय यही नै रहेको छ। यसै कारणले संसदको हिउँदे अधिवेशनको अन्तिम दिन पनि विवादकै बीचमा पर्यो र विवादकै बीचमा हिउँदे अधिवेशन अन्त्य हुन पुग्यो। अन्त्य हुन पुगेको हिउँदे अधिवेशन केवल एउटा यस्तो खालको अधिवेशन मात्र हुन पुग्यो जुन देखावटी बनावटी मात्र हुन पुग्यो। एउटाले अर्कोलाई आरोप लगाउने, अर्कोले अर्काको बचाउ गर्ने, यस्तो खालको कस्मेटिक मात्रै बन्न पुग्यो नेपालको संसद। तर यो संसदले निकै रचनात्मक काम गर्न सक्थ्यो, जुन रचनात्मक काम यसले पटक्कै गर्न सकेन। बचाउ गर्ने, आरोपहरू लगाउने, दोष अर्काको थाप्लोमा लगाउने, यो काम मात्रै संसदले गर्न सक्यो, गर्न पुग्यो। यसै कारणले गर्दाखेरि यो संसदको हिउँदे अधिवेशन कुनै उत्पादनमूलक हुन सकेन। यसलाई नेपाली कङ्ग्रेसले आरोपै लगाएको छ, सरकार संसदको ढोकामा तालचा लगाएर भाग्यो भनेर।
आज नेपाली काङ्ग्रेस संसदीय दलको कार्य समितिको बैठक र लगत्तै नेपाली काङ्ग्रेस संसदीय दलको बैठक पार्टीका केन्द्रीय सभापति एवं नेपाली काङ्ग्रेस संसदीय दलका नेता माननीय शेरबहादुर देउवाजीको अध्यक्षतामा बस्यो। हामीले आज चारवटा निर्णयहरू गरेका छौँ। यो निर्णय म पढेर नै यहाँहरूलाई सुनाउँछु। नेपाल सरकारले अर्को अधिवेशन बजेट अधिवेशनका लागि पर्याप्त समय हुँदाहुँदै अप्रत्याशित र असामयिक रूपले संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने निर्णय गरेकोतर्फ नेपाली काङ्ग्रेसको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। संघीय संसदमा सबै विपक्षी दलहरूले आम नागरिकसँग प्रत्यक्ष सरोकार भएको सहकारीमा बचत भएको रकम हिनामिना, अपचलन, दुरुपयोग र ठगी भएको विषय उठाउँदै आएका थिए। सरकारमा रहेका बहालवाला मन्त्री समेत संलग्न रहेको हुँदा स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताका निम्ति संसदीय छानबिन समिति गठन गर्नुपर्ने विषयमा सरकारलाई विपक्षीको मागप्रति गम्भीर हुन सत्तापक्षकै कतिपय माननीयहरूले सरकारको ध्यान आकर्षण गर्नुभएको थियो। सरकारले सदनमा बहुसंख्यक सदस्यहरूले उठाएको विषयबारे गम्भीर सार्थक संवाद गरी निष्कर्षमा पुग्नुपर्नेमा जनताको सरोकारको विषयमा बेवास्ता गर्दै संसदबाट भाग्ने काम गरेको छ। सरकार संसदका प्रति उत्तरदायी हुनुपर्ने, जवाबदेही ढङ्गले प्रस्तुत हुनुपर्ने, संसदीय मूल्य मान्यताका बरखिलाफ संसदीय अभ्यासमा आघात गर्ने र प्रकारान्तरले संसदीय व्यवस्थालाई कमजोर बनाउने हरकत गरेको छ। प्रतिपक्षको अवरोधका कारण संसद चल्न नसकेको भनी सत्तापक्षबाट हुने गरेका तर्क हास्यास्पद मात्र होइन, लज्जास्पद पनि छन्। नेपाली काङ्ग्रेसले एक महिनादेखि सहकारी ठगीमा सरकारका उपप्रधान एवं गृहमन्त्रीको संलग्नताको विषय तथ्य र प्रमाणसहित उठाउँदै आएको, तर संसदका कुनै पनि काम कारवाही अवरोध गरेको थिएन। यस बीचमा सरकारको अपरिपक्वता, गैर जिम्मेवारी र तानाशाही प्रवृत्तिका कारण 2 दिन केही अवरोध भएको हो, जसको जिम्मेवारी सरकारले नै लिनुपर्दछ। हामी यसपूर्व प्रतिपक्षमा रहेका दलहरूले कति दिनसम्म संसद अवरुद्ध गरेका थिए भन्ने इतिहास पनि स्मरण गर्न आग्रह गर्दछौँ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक जनताका प्रत्यक्ष सरोकारका विषयमा गैर जिम्मेवार हुँदै संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयको घोर भर्त्सना र निन्दा गर्दछ। साथै सरकारलाई यस्ता अलोकतान्त्रिक र संसदीय मूल्य मान्यताका विरुद्धमा कार्य नगर्न कडा चेतावनी दिने निर्णय गर्दछ। निर्णय नम्बर 2, नेपाली काङ्ग्रेस सहित विपक्षी दलहरूले उठाउँदै आएको लाखौं जनताले सहकारीमा जम्मा गरेको अरबौं रकम हिनामिना ठगी भएको र उक्त जनविरोधी अपराधजन्य कार्यमा स्वयं सरकारका मन्त्री संलग्न रहेको विषय घाम जस्तै छर्लङ्ग भइसकेको छ। सरकार उक्त विषयमा तथ्यपरक रूपले छलफल संवाद नगरी जनताका सवालमा गैर जिम्मेवार हुँदै संसदको अधिवेशन अन्त्य गरी भागेको घटनाले यस विषयलाई थप पुष्टि गरेको छ। आम नागरिकमा यदि मन्त्रीको संलग्नता थिएन भने किन छानबिन समिति गठन गर्न तर्सिनुपर्ने, किन सरकार सदनबाट भाग्नुपर्ने भन्ने विषय गम्भीरतापूर्वक उठेका छन्, जसमा सरकार अनुत्तरित छ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक सहकारी पीडितका पक्षमा, सहकारीको रकम ठगी गर्ने अपराधीका विरुद्धमा र यस विषयको स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको पक्षमा थप दृढतापूर्वक उभिरहने प्रतिबद्धता व्यक्त गर्दछ। 3, हाम्रो संसदीय अभ्यासमा सदनलाई कार्यबोझ, संसदीय बिजनेस सरकारले दिने हो। खास गरी विधायन कानुन निर्माणको विषयमा विधेयक प्रस्तुत गर्ने, यसमा सदनभित्र प्रभावकारी छलफल गराउने, दलहरूबीच वार्ता र संवाद गरी विधायनको कानुन निर्माण कार्यलाई निष्कर्षमा पुर्याउने जिम्मेवारी सरकारको हुन्छ। तर सरकार यस अधिवेशनमा सङ्घीयता लगायत संविधान कार्यान्वयन गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने, नागरिकका मौलिक हक अधिकारको प्रचलन गर्ने, नागरिकका दिनानुदिनका समस्या सम्बोधन गर्ने र नागरिकका जनजीविकाका सवालहरू सम्बोधन गर्ने विधेयक सदनमा प्रस्तुत गर्न सर्वदा असफल भयो। सदनमा विचाराधीन विधेयक पारित गर्न पनि सरकारको गम्भीरता, जिम्मेवारीपन र जवाबदेहिता देखिएन। फलस्वरूप महत्त्वपूर्ण कानुन निर्माण नभइकनै अधिवेशनको सरकारले अन्त्य गर्ने निर्णय गर्यो। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक सरकारका गैर जिम्मेवारपूर्ण गतिविधिका कारण सरकार स्वयं असफल भएको ठहर गर्दछ। साथै यो बैठक सरकारका यस्ता काम कारवाहीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन र संसदीय व्यवस्था नै कमजोर हुने विषयमा चिन्ता व्यक्त गर्दछ। 4 नम्बर, संसदीय दलको यो बैठक देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नयाँ वर्ष 2081 को अवसरमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको सबै नेपालीहरूमा कामना व्यक्त गर्ने निर्णय गर्दछ भनेर यो चारवटा निर्णय गरेर चाहिँ त संसदीय दलको बैठक आज सकिएको छ। धन्यवाद।
नेपाली कंग्रेसले सरकार भाग्यो भनेको छ। समस्याको बारेमा समाधान खोज्न सक्नु पर्थ्यो, समाधान नखोजिकन सरकार समस्यालाई पर सार्ने दिशातर्फ मात्रै अघि बढ्यो। संसदको हिउँदे अधिवेशनमा जब यति धेरै विवाद भएको छ र नेपाली कंग्रेस र राप्रपाले विवादहरूलाई थाती नराखिकन विवाद कायमै राख्दाखेरि यो जुन उल्झन आएको छ, यो उल्झन बर्खे अधिवेशन अर्थात् बजेटको बारेमा बहस गर्न डाकिने बैठकमा पनि सर्ने भएको छ। त्यो बैठकमा पुग्दाखेरि अब बर्खे अधिवेशनको प्रारम्भमा नै यी राजनीतिक दलले अर्को कुनै सहमति भएन भने विवाद गर्नेछन्, अहिलेको जस्तै नाराबाजी हुनेछ, फेरि संसद चल्न उनीहरूले दिने छैनन्। हिउँदे अधिवेशन त असर पुग्यो पुग्यो, बर्खे अधिवेशन बजेट ल्याउने बेलामा पनि असर पर्ने भएको छ। सरकारले यस्तो बचकना किन गर्यो त? यो ठूलो प्रश्न छ। किनभने उसले विवादलाई पन्छाएर सहमतिको बाटो अवलम्बन गरेको भए बर्खे अधिवेशन सुविस्तापूर्वक चल्न सक्थ्यो, सुविस्तापूर्वक त्यसलाई चलाउन सकिन्थ्यो। तर यो नगरिकन सरकार बर्खे अधिवेशनमा पनि विवाद गर्ने, त्यसपछि अध्यादेशबाट बजेट ल्याउने यो बाटोमा गएको छैन, एउटा ठुलै प्रश्न बनेको छ। तर काङ्ग्रेसले सरकारले तालचा लगाएर अर्थात् समस्याबाट भाग्यो भनिरहँदाखेरि काङ्ग्रेसले संसदै चल्न दिएन भनेर नेकपा एमाले कडै आरोप लगाएको छ।
यो पहिलोपल्ट हो अधिवेशन अन्त्य भएको र अहिले अधिवेशन अन्त्य गरेन भने बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट डिस्कसन आदि कुराहरू, बजेटको तयारी प्रस्तुति, विभिन्न विधेयकहरूको तयारी, छलफल, अनि यो अल्झिएर मात्रै बस्ने कुरा त भएन। अहिले ठिकै हो, यति बेर अधिवेशन बन्द हुनै पर्थ्यो हिउँदे अधिवेशन, र अब बजेट अधिवेशन त्यो सुरु हुनैपर्छ। 15 दिनको ग्याप राख्नै पर्छ कमसेकम। गर्दा वैशाखको 15 17, 17 18 20 यसै जाने भयो। त्यसो भएर यो समयको हिसाबले पनि अलिकति ग्याप राखेर अर्को बैठक, त्यो त जेठ 15 गते त फेरि कुनै अलमल बिना बजेट प्रस्तुत गर्नुपर्छ, त्योभन्दा अगाडि नीति कार्यक्रम पास गर्नुपर्छ। त्यसो भएर अब कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिराखेको छ क्या। यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। त्यसका नर्म्स, भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुरा, त्यसको एउटा सीमा हुन्छ मर्यादाको, कसरी चल्ने चलाउने भन्ने कुरा। त्यसमा अब हाम्रा पुराना यति अनुभवहरू लिएर चल्नु परेन। अघिल्लो सरकारको ध्यानै थिएन, अहिलेको सरकार भर्खर आयो, समन्वयकारी गरिराखेको छ, तर उहाँहरू तर्कमा आउनुहुन्न, ढिपी जिद्दीमा जानुहुन्छ। त्यो अलिकति तरिका उहाँहरूले सच्याउनुपर्छ। मैले देखेको यसमा आवेश उत्तेजनाको काम छैन। जनतालाई त्यति साह्रो जति जनताको नाम लिइराखेको छ नि, जनतालाई त्यति साह्रो परेको छैन जति काङ्ग्रेसलाई परेको छ। काङ्ग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइराखेको हो। त्यो संयमित ढङ्गले विधि अन्तर्गत समाधान खोज्नुपर्छ।
आरोप लगाउनका लागि कुनै पनि राजनीतिक दल नेपालमा कम छैनन्, सबका सब 101 जब्बर शेर भएका छन्। ती जब्बर शेरहरूले एकले अर्कोलाई आरोप लगाउने क्रम जारी नै छ, त्यो लगाइ नै राखेका छन्। अहिले पनि त्यही क्रम जारी नै रहेको छ। तर यो यस्तो खालको स्थिति हो जसले समस्यालाई निकास दिन नसक्ने स्थिति हो। त्यो भनेको राजनीतिक नेतृत्वको खडेरी परेको हो। यदि सुझबुझपूर्ण राजनीतिक नेतृत्व हुन्थ्यो भने यस्ता खालका समस्याहरूलाई हल गरेर अगाडि बढौँ भनेर ठुलो छाती बोकेर अगाडि बढ्ने थियो। तर अहिले नेपालमा ठुलो छाती बोकेको राजनीतिक नेतृत्व नै देखा परेको छैन, जसले गर्दाखेरि समस्या जस्ताको तस्तै गुजुल्टेर बसिराखेको छ।
मलाई लाग्छ अहिले देशमा पूर्वाग्रह नराख्ने, सबैलाई समेटेर लिने, सबैलाई मिलेर लैजाने एउटा परिस्थिति आवश्यक छ। अहिले एउटा स्थितिको एउटा त्यस्तो त्यो कल्चरको अहिले आवश्यक छ। किनभने हेर्नुहोस्, म अन्तिममा धेरै बोल्न चाहन्न। एकातिर चीन छ, एकातिर भारत छ, र यो दुईटा देशमा तिनवटा कुराको समानता छ।
एउटा समानता के छ भने त्यो दुईटै देशमा पोलिटिकल स्टेबिलिटी छ। भारतमा 10 वर्ष भयो एउटा पार्टीले मेजोरिटी लिएर शासन गरेछ, मान्छेमा आशा जगाउन सकेको छ। अब हाम्रो दिन आयो भन्ने भारतीयहरूमा परेछ, our days are here भन्ने चाहिँ परेछ। चाइना आफै पनि अब हामी विश्व शक्ति भयौँ भनेर आएको छ र पोलिटिकल स्टेबिलिटी भएको देश छ। दुइटै देशमा पोलिटिकल स्टेबिलिटी छ। दोस्रो कुरो, दुइटै देशमा आर्थिक विकास तीव्र गतिले भएको छ। भारतमा 7% आर्थिक विकास भने नर्मल भएको छ। 7% दरले अहिले भारतको अहिलेको आम्दानी अर्को 25 वर्षमा $15,000 पुग्न सक्छ। 25 वर्ष भने धेरै लामो समय होइन। त्यसैले दुइटै देश आर्थिक रूपमा सम्पन्न, एउटा शक्ति सम्पन्न राष्ट्रको रूपमा गइरहेछ। तेस्रो कुरो, दुइटै देशमा राष्ट्रियता असाध्यै बलियो शक्तिको रूपमा आएको छ। भारतमा भारतीय राष्ट्रियताको नयाँ परिभाषा आएको छ अहिले। चाइनामा माओ मात्रै होइन, अब कन्फ्युसियस पनि त्यत्तिकै महत्त्वपूर्ण भएको छ। यो परिवेशमा हामी राजनीतिक रूपमा अस्थिर, आर्थिक रूपमा कमजोर र आफ्नो राष्ट्रिय हितको पक्षमा खुट्टा कमाउने स्थितिमा हामी पुग्यौँ भने अथवा पुग्दैछौँ, त्यस्तो स्थितिमा हामी के होला? दुईटा ठुल्ठुला घरहरू दरबारको बिचमा तपाईँ एउटा फुसको छाप्रोलाई पनि राम्रो संरक्षण गर्न नसक्ने स्थितिमा हामी पुग्दै छैनौँ। यसमा एकले अर्कोलाई आलोचना गर्ने होइन। मैले देखेँ ह्यान्ड्स आफूले आफूलाई हामी सबैले कसैले कसैलाई निषेध नगरेर एउटा देशमा राजनीतिक स्थिरता र आर्थिक विकासको एउटा नयाँ राजमार्गको परिकल्पनामा सहमति हुनुपर्ने आवश्यकता छ।
समस्या जिउका त्यौं रहँदाखेरि नेपालमा अर्को एउटा खडेरी देखा परेको छ। संसदको अधिवेशनहरू त अलमल परेका छन्, विधेयकहरू पास भएका छैनन्, सरकारले बिजनेस दिएको छैन, निकास दिनुपर्ने थलोहरू किम कर्तव्य विमूढ भएका छन्। यो त बुझिएकै विषय हो, तर यसले ल्याएको निराशाको सम्बोधन चाहिँ कसरी गर्ने, यो ठुलो प्रश्न छ। ठुला आश्वासनहरू, ठुला बाचा बन्धनहरू गरेर आएका राजनीतिक दल र नेताहरू कसरी मुख देखाउनेछन् भोलिको दिनमा, यो ठुलो प्रश्न छ। किनभने हिउँदे अधिवेशन केही नगरी यत्तिकै अन्त्य भएको छ भने अघिल्लो अधिवेशन पनि त्यस्तै, यो अधिवेशन पनि त्यस्तै, अब आउने अधिवेशन पनि विवादकै बीचमा प्रारम्भ हुने हो भने संसद भनेको झगडा गर्ने थलोको रूपमा परिणत हुनेछ। सांसद भनेको तलब भत्ता खाने त्यस्ता प्राणीको रूपमा मात्रै परिणत हुनेछन् र सिङ्गो व्यवस्था चाहिँ जनतालाई सहज जीवन बिताउनको लागि व्यवस्थित गर्ने खालको निकायको रूपमा हुने छैन, बरु तिनीहरू तलब भत्ता सुविधा शोषण गर्ने शक्तिको रूपमा, संस्थाको रूपमा परिणत हुनेछन्, परिभाषित हुनेछन्। यो भनेको असाध्यै नराम्रो कुरा हो, जसले नेपालको सिङ्गो राज्य प्रणालीलाई नै बदनाम गर्नेछ, दुर्गन्धित गर्नेछ र त्यसले एउटा सिङ्गो प्रणालीमाथि प्रश्न उठाइदिनेछ। जसले प्रणालीमाथि प्रश्न उठाइरहेका छन् उनीहरूको लागि बल पुग्नेछ। यस्तो घृणित हरकत कसले गरिराखेको छ? यस्तो घृणित हरकत के का लागि भइराखेको छ? के कोर्स करेक्सन भन्दै राज्य प्रणाली ढाल्ने र पुरानै ठाउँमा फर्कौँ भन्ने विचारले, त्यो बहसले कतै महत्त्व पाइराखेको त होइन? ठुलो प्रश्नको उत्तर अब दिनुपर्ने बेलामा नेपालका राजनीतिक दलहरू पुगेका छन्। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।